नमस्कार, यो न्यूज 24 टेलिभिजन न्यूज 8 मा स्वागत छ। अमेरिका र इजरायलले इरानमाथि गरेको आक्रमणले मध्यपूर्वका विभिन्न देशमा रहेका नेपालीहरू कति सुरक्षित रहन सक्छन् चिन्ताको विषय बनेको छ। श्रम बेच्न बाध्य नेपाली असुरक्षित बनिरहेका छन्। अमेरिका र इजरायलले गरेको संयुक्त आक्रमणपछि इरानले प्रतिक्रिया स्वरूप अरब राष्ट्रमा जवाफी हमला गरिरहेको छ, जसले नेपालीहरूको सुरक्षा चासो सरकारले सम्बोधन गर्न पहल गर्नुपर्नेछ। आणविक कार्यक्रम नष्ट गरेको दावी गर्ने अमेरिकाले इजरायलसँग मिलेर गरेको आक्रमणले अन्तर्राष्ट्रिय कानूनको उल्लङ्घन मात्रै गरेको छैन, यसले तेस्रो विश्वयुद्धको सुरुवात हुँदैन भन्ने खतरा पैदा गरिदिएको छ। शान्तिपूर्ण वार्ताबाट समाधान खोज्न नेपालले पनि आफ्ना धारणा सार्वजनिक गर्न आवश्यक छ। सबै राष्ट्रको सार्वभौमिकताको सम्मान, अन्तर्राष्ट्रिय कानूनको पालना र मानव हितको पक्षमा काम गर्नका निम्ति नेपालले आफ्नो प्रष्ट धारणा राखोस्। अरबदेखि इजरायल, इरानमा रहेका नेपालीको सुरक्षाका निम्ति सरकारले आवश्यक पहल तत्काल गरोस्। अरब राष्ट्रहरूले विमानस्थल बन्ददेखि सुरक्षाका विभिन्न उपायमा काम गरिरहेका छन्। यसमा नेपालले आफ्ना नागरिकको सुरक्षाका निम्ति आवश्यक पहल गर्दै नागरिकको सुरक्षाका निम्ति दूतावासलाई तीव्र परिचालन गरोस्। नागरिकको सुरक्षा र फिर्ता हुन चाहनेलाई उचित प्रबन्ध गर्ने गरी सरकारले तयारी तीव्र पारोस्। विनाशकारी युद्धको चपेटामा नेपाली नागरिक नपरुन् भन्नेमा सरकारले उचित ध्यान दियोस्। अब न्यूज 8 का हेडलाइन्स। निर्वाचन आचार संहिता उल्लङ्घनमा उम्मेद्वार र दलहरू अग्रपंक्तिमा, कारबाहीबारे आयोगमाथि प्रश्नै प्रश्न, स्पष्टीकरणमै अल्झिँदा प्रभावकारिता नदेखिएको दावी।
र केही अलि आचार संहिता उल्लङ्घन भएको ठाउँमा सजायमुखी निर्णय गरेका छौँ, होइन?
रोल्पामा नेकपाको चुनावी सभामा शीर्ष नेताहरूको सम्बोधन, महरादेखि झक्कुले मागे वर्तमानलाई मत, बन्दुक नभई मतबाट देशमा नयाँ अभियान चलाउने प्रचण्डको दावी।
हामीले हतियार लिएर मैदानमा उत्रेका छैनौँ। हामीले मत।
रवि बालेनको शक्ति प्रदर्शन फेस भ्यालु निर्माणमा केन्द्रित, नेकपादेखि कंग्रेस एमाले पनि आक्रामक, भाषणभन्दा घर दैलोमै नेताहरूको जोड।
मन्त्री भएको गगन थापाको सम्पत्ति सबैभन्दा पहिला त्यहाँबाट छानबिन सुरु गर्छ। आफ्नो बा भए पनि छोड्दैन।
बुद्ध धर्मावलम्बीको आस्थाको केन्द्र रूपन्देही 5मा चुनावी सरगर्मी बढ्दो क्रममा अनेक एजेन्डा लिएर उम्मेद्वारहरू घर दैलोमै व्यस्त, पराजयको डर सबैमा व्याप्त। र अमेरिका र इजरायलले संयुक्त रूपमा इरानमा आक्रमण गरेपछि मध्यपूर्वमा तनाव चुलियो। अरब राष्ट्रमा इरानको मिसाइल आक्रमण तीव्र, युद्ध चर्किएपछि विश्व नै तरङ्गित।
I say tonight that the hour of your freedom is at hand. Stay sheltered. Don't leave your home.
हामी निरन्तर न्युजमा छौँ। सुरुमा इलेक्सन एक्सप्रेस। निर्वाचन आउन अब मात्र 5 दिन बाँकी छ। देशभर चुनावी सरगर्मी बढेको छ, तर त्योभन्दा तीव्र गतिमा बढेको छ निर्वाचन आचार संहिताको उल्लङ्घन। आचार संहिताको उल्लङ्घन गरी निर्वाचन आयोगले बारम्बार एउटै रेडिमेड जवाफ दिइरहन्छ। उम्मेदवारी खारेजीसम्म हुन सक्छ। सुन्दा लाग्छ आयोग निकै शक्तिशाली छ, तर व्यवहारमा भने देखिँदैन। आचार संहिता उल्लङ्घन गर्नेलाई किन गर्न सकिरहेको छैन त आयोगले कारबाही? एक रिपोर्ट।
पछिल्लो समय निर्वाचन आयोगमाथि उठिरहेको प्रश्न हो, आचार संहिता उल्लङ्घन गर्नेमाथि आयोगको मौनता। आचार संहिता उल्लङ्घन गर्नेलाई जरिवानादेखि उम्मेदवारी खारेजीसम्मको चेतावनी दिएको आयोगले आचार संहिता उल्लङ्घन हुँदा समेत कारवाही गर्न सकेको छैन। यति मात्र नभई उम्मेद्वारले पठाएका जवाब समेत आयोगले सार्वजनिक गर्न चाहेको छैन। निर्वाचन आउन 5 दिन मात्रै बाँकी छ। यसमध्ये 3 दिन त मौन अवधि नै छ। यस हिसाबले आयोगले आचार संहिता उल्लङ्घन गर्नेहरूमाथिको कारबाहीबारे 2 दिनमा निर्णय गर्नुपर्छ, तर आयोगले निर्णय गर्न सकेको छैन। यता आचार संहिता उल्लङ्घनको उजुरी दिनौं बढेको बढै छ।
ती उजुरीमाथि आयोगले अहिलेसम्म 85 राजनीतिक दल तथा उम्मेद्वारलाई आचार संहिता उल्लङ्घन विरुद्धको स्पष्टीकरण सोधेको छ, जसमा शीर्ष नेतृत्वदेखि प्रमुख दलकै उम्मेद्वार बढी छन्। प्रधानमन्त्रीका रूपमा अघि सारिएका रासोपाका वरिष्ठ नेता बालेन्द्र शाहदेखि श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङसम्मलाई स्पष्टीकरण सोधिएको छ। तीमध्ये 54वटाको जवाफ आइसकेको छ, तर ती जवाफमाथि आयोगले निर्णय गर्न सकेको छैन। आचार संहिता उल्लङ्घन गर्नेलाई केन्द्रीय आचार संहिता अनुगमन समितिले स्पष्टीकरण सोध्ने, उनीहरूले पठाएको जवाफ आयोगमा पेश गर्ने र आयोगले ती जवाफ चित्त बुझाए खारेज गर्छ भने जवाफ चित्त नबुझेमा आयोगले निर्णय गरेर कारवाही गर्ने व्यवस्था छ। तर निर्णय प्रक्रियामा लैजाने विषयमै आयोगको अधिकारी बीच मतभेद हुँदा आचार संहिता अनुगमन समितिको बैठक बस्न सकेको छैन। तर आयोग भन्छ कारवाहीको विषय प्रक्रियामा छ, कारवाही 20 गते भित्र गर्नुपर्छ भनिरहेको छ। यता आयोगले दल तथा उम्मेद्वारले दिएका जवाब समेत सार्वजनिक गर्न सकेको छैन। 21 गते निर्वाचन अनि 20 गते आयोगले कसरी कारवाही गर्छ?
पुरा 165वटा निर्वाचन क्षेत्रको लगभग 1000वटा कारवाही गरेको विषय चाहिँ आयोगमा हिजो रिपोर्ट आएछ। र त्यसको अतिरिक्त आयोगले पनि अब कसैले आचार संहिता उल्लङ्घन गर्यो भने उसलाई प्रतिक्रिया सोधेर फाइलको वस्तुस्थिति वस्तुगत विश्लेषण गरेर निर्णय गर्नुपर्ने छ। हिजै हामीले 20-25वटा निर्णय गरिसकेका छौँ र केही अलि आचार संहिता उल्लङ्घन भएको ठाउँमा सजायमुखी निर्णय गरेका छौँ, होइन? र त्यसको अतिरिक्त केही त्यस्तो देखियो भने हामी तुरुन्तै निर्णय गर्छौँ। यो निर्वाचन हुनुभन्दा अगाडि जति पनि उजुर परेको छ 20 गतेभित्र हामी निर्णय सम्पन्न गर्छौँ।
साधारणतया स्पष्टीकरणमा दल तथा उम्मेद्वारका जवाब नागरिकले थाहा पाउनु पर्ने हो, तर आयोग भने निर्णयपछि मात्रै सार्वजनिक गरिने बताइरहेको छ। जानकारहरू भने आयोग स्पष्टीकरणमा मात्रै सीमित हुन नसक्ने बताउँछन्। आचार संहिता उल्लङ्घन गर्नेलाई उम्मेदवारी खारेजीसम्मको अधिकार भएकाले आयोगले स्वस्थ प्रतिस्पर्धा गराउन त्यो हदसम्मको कारबाही गर्नुपर्ने तर्क विज्ञहरूको छ। आयोगले निष्पक्ष, स्वतन्त्र र भयरहित वातावरणमा निर्वाचन गराउने हो भने आन्तरिक मतभेद भन्दा माथि उठेर निर्णय गर्न सक्नुपर्छ। होइन भने विगतमा जस्तै खाली स्पष्टीकरण सोधेर मात्रै पन्छिरहँदा आचार संहिता उल्लङ्घनका घटना बढिरहने आयोगका पूर्व प्रमुख आयुक्त सूर्य प्रसाद श्रेष्ठ बताउँछन्।
प्रमुख आयुक्तले आज पनि भनिरहेको जस्तो लाग्छ, यो 20 गतेभित्रमा हामी सबै निर्णय गर्छौँ भनेको छ। 20 गते भनेको पनि यो त एकदम सङ्घारमै आइसक्यो निर्वाचन है। अब त्यसमा कहिले त्यसको प्रोसेस पुर्याउने, सोधखोज कहिले गर्ने, भयो कि भएन भनेर कसरी पत्ता लगाउने, किनभने यो त त्यो प्रोसिडियर हुन्छ नि त कुनै कुराको चाहिँ सजाय गर्नुभन्दा अगाडि।
आचार संहिता उल्लङ्घन गरेमा 1 लाखसम्म जरिवाना गर्ने वा उम्मेदवारी रद्द गर्नेसम्मको प्रावधान जारी आचार संहितामा छ। तर आयोग पनि दण्ड सजायका लागि छुट्टै कानुन या निर्देशिका बनाउनतिर नलागी आचार संहिता बनाएर टकटकिएको छ। हरेक निर्वाचनको पूर्व सन्ध्यामा एउटा दृश्य दोहोरिन्छ। निर्वाचन आयोगले आचार संहिता जारी गर्छ, दलहरूले हस्ताक्षर गर्छन्, सबैले प्रतिबद्धता जनाउँछन् र केही दिनमै त्यो प्रतिबद्धता कागजमा सीमित भई व्यावहारिक रूपमा निष्क्रिय भइसकेको हुन्छ। आचार संहिताको प्रस्तावनामा लेखिएको छ, निर्वाचनमा स्वतन्त्र, स्वच्छता, निष्पक्षता, पारदर्शिता, मितव्ययिता तथा भयमुक्त वातावरण कायम राख्न आवश्यक भएकाले आयोगले यो आचार संहिता बनाएको छ। नियमनको पाटोलाई कागजमै सीमित राख्ने यस्ता अभ्यासले द्वन्द्वहीनताले झनै प्रश्रय पाइरहेको छ।
नेपाली कम्युनिस्ट पार्टीले रोल्पामा चुनावी सभा गरेको छ। सम्भवतः नेकपाको यो नै अन्तिम सभा हुनेछ। रोल्पामा पुगेर नेकपा संयोजक प्रचण्ड, पूर्व सभामुख कृष्णबहादुर महरादेखि झक्कु सुवेदीले वर्तमान पुनका लागि मत मात्रै मागेनन्। उनीहरूले देश विकासको मोडल रोल्पाबाट हुने आश्वासन समेत बाँडे। एक रिपोर्ट। आसन्न प्रतिनिधि सभा निर्वाचन सम्मुखमै छ। उम्मेद्वारहरूले मत माग्नेदेखि शीर्ष नेतालाई उतारेर मतदाता आकर्षित गर्ने प्रयास गरिरहेका छन्। तर पहिले जस्तो ठूलो आमसभाको आयोजना भने यो चुनावमा देखिएन। घर दैलोमै केन्द्रित मत माग्ने प्रचलन सामाजिक सञ्जालमा पनि उत्तिकै पेचिलो स्थितिमा देखा पर्दा नेकपाले रोल्पामा चुनावी सभा आयोजना गर्दै देश निर्माणको खाका पेश गर्ने उदाहरणको रूपमा रोल्पा उभिने दावी गरेको छ।
हाम्रो पार्टीले 20 वर्षमा रोल्पामा सडक पूर्वाधारमा, बिजुलीमा, खानेपानीमा, शिक्षामा, स्वास्थ्यमा, सामाजिक विकासमा, मानवीय पूर्वाधारमा गरेका विकासहरू एक एक प्रमाण छन्। त्यो प्रमाणको आधारमा पनि हामीलाई विश्वास गर्नुभएको छ, फेरि पनि विश्वास गर्नुहुनेछ र हामी आगामी दिनमा विकास निर्माणका पूर्वाधारका अतिरिक्त रोल्पालाई समृद्ध बनाउन, रोल्पाली जनताको स्वाभिमानलाई उच्च बनाउनको लागि रोल्पालाई हिजो जनयुद्धले जनआन्दोलनले हामी परिचित गरायौँ। अब देश रोल्पालाई एउटा समृद्धि, विकास, सुशासनको एजेन्डा र मोडल बनाएर यसलाई समाजवादतिर उन्मुख गराएर हामीले एउटा मोडल खडा गर्नेछौँ।
नेकपाका नेता समेत रहेका पुन रोल्पाबाट निर्वाचित हुँदै आएका छन्। जित निकाल्दै आएका पुनलाई प्रचण्ड सहितका नेताहरूले आमसभा नै आयोजना गरेर मत माग्ने स्थिति बन्न पुग्नु आफैमा महत्वको विषय बन्न पुगेको देखिन्छ। यस्तोमा पुनको पक्षमा मत माग्न उभिएका पूर्व सभामुख कृष्णबहादुर महरा र राष्ट्रसभा सदस्य झक्कु प्रसाद सुवेदीले पनि जनतालाई विभिन्न आश्वासन दिए।
तपाईँहरू सबै नेता कार्यकर्ता जनता सँगसँगै जिल्ला सबै उकाली ओह्राली गर्दै रोल्पा जिल्लाको पार्टी सङ्गठन निर्माण, वर्ग सङ्घर्ष, जनयुद्ध, शान्ति प्रक्रिया पछिका विकास निर्माणका कार्यहरूमा हातेमालो गरेको मिठो ताजै छ मसँग।
आदरणीय जनसमुदाय, वर्षमान पुन त्यति मात्रै होइन, नयाँ पिँढीको हाम्रो पार्टीभित्र हाम्रो पार्टीको नयाँ पिँढीको सबभन्दा क्षमतावान नेता हुनुहुन्छ। भोलिका दिनमा भविष्यमा हाम्रो पार्टीको अध्यक्ष भएर काम गर्ने उहाँले क्षमता राख्नुहुन्छ। त्यति मात्रै होइन, भोलि यो देशको प्रधानमन्त्री भएर, युवा पिँढीबाट प्रधानमन्त्री भएर यो देशको नेतृत्व गर्ने उहाँ क्षमता राख्नुहुन्छ। त्यस्तो उम्मेद्वार पाएका छौँ, उहाँलाई भोट मागौँ।
पुन, महरा र सुवेदी रोल्पाली नेताहरू हुन्। यसअघिका चुनावमा महरा दाङबाट निर्वाचित हुँदै सभामुख बनेका थिए भने सुवेदी काठमाडौँमा प्रतिनिधि सभाको चुनावमा पराजित बन्न पुगेका थिए। अहिले महरा चुनावी दौडमा छैनन् भने सुवेदी राष्ट्रसभा सदस्य छन्। शीर्ष नेताहरूले वर्षमानको पक्षमा मत माग्दै गरेको आमसभालाई सम्बोधन गर्न पुगेका प्रचण्डले पनि रोल्पाको महत्वमाथि अनेक अभिव्यक्ति दिए। हतियार नभई मतपत्रको तागत लिएर सिंहदरबार छिरेर नयाँ अभियान चलाउने प्रचण्डको दावी छ।
सबैलाई मैले अपिल गर्दैछु कि एउटा साँच्चै समाजवादी नेपाल निर्माण गर्ने संकल्पका साथ एकचोटि फेरि हामी मैदानमा उत्रिएका छौँ। यो पटक हामीले हतियार लिएर मैदानमा उत्रेका छैनौँ। हामीले मतपत्र लिएर तपाईहरूको मतपत्रको तागतमा सिंहदरबारमा गएर फेरि एकचोटि नयाँ समाजवादी अभियान चलाउने संकल्प लिएर तपाईहरूको साथमा आएका छौँ। पक्कै पनि तपाईहरूले रेकर्ड बनाउनु हुनेछ।
वर्तमान प्रचण्डसँग निकटमा रहेर काम गर्ने नेतामा पर्दछन्। उसो त माओवादी जनयुद्ध समेत रोल्पाले अग्रणी भूमिका निर्वाह गरेको देखिन्छ। यस्तोमा रोल्पामा नेकपाले आफ्नो जितलाई सुनिश्चित पार्न शक्ति केन्द्र नै केन्द्रित गरेको छ। तर वर्तमानको पक्षमा मत खस्ला यो विषय भने निर्वाचनपछि नै थाहा हुनेछ। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट। प्रतिनिधि सभा निर्वाचनको मिति नजिकै आइसके पनि यसपटक चुनावी माहौल त्यति गरमाएको जस्तो देखिँदैन। विगतका निर्वाचनमा जस्तो ठूलो सभा, र्याली र सम्मेलनहरू यसपटक निकै कम देखिन्छन्। ठूला सभाको सट्टा दलहरूले घरदैलो, डिजिटल प्रसार र साना कार्यक्रमलाई नै बढी प्राथमिकता दिएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले देशका मुख्य मुख्य सहरहरूमा ठूला सभाहरू गरिरहेको छ। नेपाली कङ्ग्रेसले पनि केही हदसम्म ठूला सभाहरूलाई प्राथमिकतामा राखेको छ। तर प्रचण्ड नेतृत्वको नेपाली कम्युनिस्ट पार्टी, केपी ओली नेतृत्वको नेकपा एमाले लगायतका दलहरू शून्य प्राय छन्। एक रिपोर्ट।
यसपटकको चुनावी दृश्य विगतको भन्दा फरक छ। पहिलेका चुनावमा विभिन्न सहरमा हुने विशाल सभा, नाराबाजी र नेताहरूको दौडधुप नै प्रचारको मुख्य रणनीति थियो। अझ शक्ति प्रदर्शनलाई नै दलहरूले चुनावी हतियार बनाउने गर्दथे। तर यसपटक यी सबै गतिविधिहरू अपेक्षाकृत कम देखिएको छ। यतिबेला चुनावी सभालाई सबैभन्दा आक्रामक रूपमा अघि बढाएको दल हो राष्ट्रिय स्वतन्त्र पार्टी। देशका विभिन्न सहरमा सभा गर्दै उसले मतदाता माझ आफ्नो उपस्थितिलाई बलियो रूपमा प्रस्तुत गर्न खोजिरहेको छ। शनिबार मात्रै रासोपाले काठमाडौँ उपत्यकाको 3वटै जिल्लामा घन्टी अभिवादन र्याली निकालेर शक्ति प्रदर्शन गर्यो। रासोपाले शक्ति प्रदर्शनलाई प्राथमिकता दिनुको प्रमुख कारण फेस भ्यालु पनि हो। प्रधानमन्त्री उम्मेद्वारको रूपमा अघि सारिएका बालेन्द्र शाह बालेनको लोकप्रियता र उनको उपस्थितिले चुनावी माहौल आफ्नो पक्षमा तान्न सकिने विश्वास रासोपामा देखिन्छ। नयाँ भनिएका राजनीतिक दलले शक्ति प्रदर्शनलाई प्राथमिकता दिँदा पुराना राजनीतिक दलहरू यसपटक फरक रणनीतिमा छन्। नेपाली कङ्ग्रेसले केही सहरहरूमा चुनावी सभा गरे पनि त्यसलाई व्यापक रूपमा विस्तार गरेको छैन। कङ्ग्रेस सभापति गगन थापा अहिलेको अवस्थामा चुनावी सभाभन्दा पनि मतदाताको घर दैलोमा पुगेर प्रत्यक्ष संवाद गर्नु प्रभावकारी ठान्छन्।
बदलिएर आएको काङ्ग्रेस हो यो। यसले सङ्कल्प गरेर आएको छ। देशले भ्रष्टाचारबाट मुक्ति चाहेको छ। यो नेपाली काङ्ग्रेसको सरकारले पहिलो काम एउटा शक्तिशाली आयोग गठन गर्छ। त्यो शक्तिशाली आयोगले 46 सालपछि प्रधानमन्त्री हुनुभएको शेरबहादुर देउवाको सम्पत्ति, मन्त्री भएको गगन थापाको सम्पत्ति सबैभन्दा पहिला त्यहाँबाट छानबिन सुरु गर्छ। आफ्नो बा भए पनि छोड्दैन, एउटा एउटा कुराको छानबिन गर्छ।
पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको नेपाली कम्युनिस्ट पार्टीले त झन् यसपटक कुनै पनि चुनावी सभा नगर्ने भएको छ। पार्टी संयोजक प्रचण्डले चुनावअघि रोल्पाबाट अपिल सहितको सम्बोधन गर्ने तयारी गरेको सचिवालयले जनाएको छ। अर्कोतिर एमालेको अवस्था झनै फरक देखिन्छ। अघिल्ला चुनावमा निकै आक्रामक देखिने एमाले यसपटक भने रक्षात्मक जस्तो देखिएको छ। अध्यक्ष केपी शर्मा ओली आफ्नो निर्वाचन क्षेत्र बाहिर धेरै सक्रिय हुन सक्ने अवस्थामा छैनन्। त्यसमाथि एमालेका उम्मेद्वारहरू पनि अध्यक्ष ओलीलाई केन्द्रमा राखेर सभा गर्दा उल्टै माहौल बिग्रिने हो कि भन्ने डरमा छन्। यसैले एमाले आफ्नो चुनावी प्रचार रणनीतिमा परिवर्तन गर्दै प्रचार सामग्रीमा नेतृत्वको तस्बिर प्रयोग गरेको छैन। एमाले अहिलेसम्म झापामा बाहेक अन्य ठाउँमा चुनावी सभा गरेको छैन र गर्ने तयारीमा पनि छैन। अहिले दलहरूले ठूला आमसभा कम गर्नुपर्ने केही व्यवहारिक कारणहरू पनि छन्। पहिलो, चुनावी सभाको खर्च धान्न गाह्रो छ। दोस्रो, शीर्ष नेताको भाषणले पहिले जस्तो प्रभाव पार्ने माहौल छैन। तेस्रो, दलहरूले प्रविधिको प्रयोग गर्दै डिजिटल प्रचारलाई प्राथमिकता दिएका छन्। यसैले अहिलेको चुनावमा सडकको भिडभन्दा पनि मोबाइल स्क्रिन र घरदैलोको संवाद बढी प्रभावकारी बन्ने सङ्केत देखिएको छ। डिजिटल प्रचार, घरदैलो र नेतृत्वको फेस भ्यालु बीचको प्रतिस्पर्धाले यसपटकको चुनावी रणनीति नै परिवर्तन हुँदै गएको सङ्केत दिएको छ। न्यूज 24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट शीतल रिजाल, काठमाडौँ।
न्युजहरू अझै बाँकी नै छन्, अब पालो ब्रेकको। हामी निरन्तर न्युजमा छौँ। फागुन 21 नजिकै गर्दा दल र उम्मेद्वारहरूले चुनावी अभियानलाई तीव्रता दिएका छन्। विश्वभरका बौद्ध धर्मावलम्बीको आस्थाको धरोहर शान्तिभूमि लुम्बिनी रहेको रूपन्देही 5मा उम्मेद्वारहरूले आफ्नो प्रभाव बढाउँदै लगिरहेका छन्। विगतमा कंग्रेस एमाले बीच नै मुख्य प्रतिस्पर्धा हुँदै आएको यो क्षेत्रमा यसपटक रासोपाले चुनौती दिइरहेको छ। एक रिपोर्ट। आसन्न प्रतिनिधि सभा सदस्य निर्वाचनले रूपन्देहीको माहौल पनि गरमाएको छ। रूपन्देहीको सबै निर्वाचन क्षेत्रमा जस्तै रूपन्देही 5मा झण्डै 3 दशकदेखि उम्मेद्वार रहँदै आएका नेपाली कंग्रेसका भरत कुमार शाह, नेकपा एमालेका खिमलाल भट्टराई, नेकपाका मोहम्मद वकिल मुसलमान, राष्ट्रिय स्वतन्त्र पार्टीका तौफिक अहमद खान, जनमत पार्टीका ओमप्रकाश यादव सहित 27 उम्मेद्वार चुनावी मैदानमा छन्। झण्डै एक दशकपछि एक्ला एक्लै प्रतिस्पर्धा हुन लागेको यो क्षेत्रमा चुनावी घम्साघम्सी हुने देखिन्छ। यो क्षेत्रमा अहिलेसम्म कुनै पनि पार्टीले आफ्ना लागि ग्रीन जोन देख्न सकेका छैनन्। विगतमा यहाँ निरन्तर एउटै उम्मेद्वारले जितेको अवस्था पनि छैन। मिश्रित जातजाति, तराई मूल र पहाडी समुदायको बसोबास रहेको यो क्षेत्रमा यसपटक मुख्यतः कंग्रेस, एमाले र रासोपा बीच नै कडा टक्कर हुने सहजै आकलन गर्न सकिन्छ। मतदातालाई आफ्नो पक्षमा पार्न आक्रामक प्रचार गरे पनि पराजयको डर सबै उम्मेद्वारमा देखिन्छ। रासोपाले लुम्बिनीलाई केन्द्रमा राखेर विकासको योजना अघि बढाउँदा अन्य दलले पनि उस्तै एजेन्डा बनाएका छन्। 2056देखि चुनावमा उठ्दै आएका कंग्रेसका शाह अहिले छैटौं पटक मैदानमा छन्। उनी सार्वजनिक लेखा समितिका पूर्व सभापति तथा 2056मा अर्थ राज्य मन्त्री समेत भएका नेता हुन्। एमालेका भट्टराई अघिल्लो निर्वाचनमा पार्टीले टिकट वितरणमा गरेको त्रुटिले उम्मेद्वार बन्न नपाएका नेता हुन्। उनी यसअघि राष्ट्रसभा सदस्य भइसकेका छन्। रासोपाका खान फोहोर मैला व्यवस्थापन र वातावरण संरक्षणका लागि अभियन्ताका रूपमा चिनिन्छन्। जनमत पार्टीका ओमप्रकाश यादव 2064को पहिलो संविधान सभा निर्वाचनमा तत्कालीन मधेसी जनअधिकार फोरमबाट रूपन्देही 2बाट निर्वाचित भएका नेता हुन्। नेकपाका मुसलमान पूर्व मन्त्री हुन्। घर दैलोमा व्यस्त कंग्रेस उम्मेद्वार शाहले परिवर्तित कंग्रेसले मुलुक सम्हाल्ने बताउँदै मत मागिरहेका छन्। एमालेका भट्टराई क्षेत्र विकासमा पार्टी र आफूले विगतमा गरेका काम स्मरण गर्न आग्रह गरिरहेका छन्।
नेतृत्व परिवर्तन भए, केन्द्रीय कुराहरू भयो होइन। अब देशको विकासको लागि सबै अन्य अब विधायिकाको काम भयो। अब हाम्रो काम त मेन त विधायिका हो, संविधान निर्माण गर्ने र कानुनहरू बनाउने हो। त्यसको लागि पनि हाम्रो स्पष्ट धारणा छ। भिजन 10 भनेर तपाईँहरूले हेरिसक्नुभयो होला।
यो दुईटै कुरा, सहयोग पनि र उहाँहरूको जीवनमा रूपान्तरणको कुरा पनि र सेवा पनि, यो कुरा हामीले गर्नुपर्ने हुन्छ। त्यस हिसाबले तीनवटा कुरामा विकास, जनसेवा र जनताको जीवनमा रूपान्तरण, यो तीनटा एजेन्डालाई चाहिँ मैले अगाडि सारेको छु।
यो क्षेत्रबाट 2079मा एमालेका वासुदेव घिमिरेले कंग्रेसका शाहलाई हराउँदै विजयी भएका थिए। घिमिरे अहिले रूपन्देही 3बाट उम्मेद्वार छन्। 2074 र 2070मा यो क्षेत्रबाट कंग्रेसका भरत कुमार शाहले जितेका थिए। 2064 यहाँबाट एमालेका नेता रामनाथ ढकाल विजयी भएका थिए। 2056मा भने शाहले सांसद जितेर राज्यमन्त्री भएका थिए।
न्यूज 24 टेलिभिजनका लागि रूपन्देहीको भैरवाबाट टिभी जर्नलिस्ट प्रकाश नेउपानेको रिपोर्ट। आसन्न प्रतिनिधि सभा निर्वाचन 2082लाई लक्षित गर्दै दैलेखमा निर्वाचनको तयारी अन्तिम चरणमा पुगेको छ। निर्वाचनका लागि आवश्यक सम्पूर्ण तयारी अन्तिम चरणमा पुगेको मुख्य निर्वाचन अधिकृतको कार्यालय दैलेखले जनाएको छ। प्रशासन, सुरक्षा निकाय र स्थानीय तहसँग समन्वय गरी निर्वाचन व्यवस्थापन कार्य अन्तिम चरणमा पुर्याइएको निर्वाचन कार्यालयले जनाएको छ। एक रिपोर्ट। मुख्य निर्वाचन कार्यालय दैलेखका अनुसार जिल्लाभर धेरैजसो मतदान स्थलहरूको अनुगमन सम्पन्न भइसकेको छ। मतदान अधिकृत तथा सहायक कर्मचारीका लागि तालिम सञ्चालन गरी मतदान प्रक्रिया, मतपेटिका व्यवस्थापन सम्बन्धी निर्देशन दिइएको छ।
शालीन भएर मतदान कार्यमा सहभागी हुनुहोला भन्ने हार्दिक अनुरोध गर्न चाहन्छु। अब यसपालि अब एउटा अर्को कुरा पनि छ, कसैसँग मतदाता नामावली नाम त छ तर मतदाता परिचय पत्र छैन भने पनि यहाँहरूले फोटो सहितको सरकारी प्रमाणित कागज लगेर, जस्तो नागरिकताको प्रमाणपत्र, राहदानी अथवा सवारी चालक अनुमति पत्र या त जग्गाधनी प्रमाण पूर्जा, प्यान कार्डहरू, यस्ता खालका सरकारी कागजहरू फोटो टाँसेको लगेर मतदान कार्यमा सहभागी हुन सक्नुहुनेछ।
हाम्रो क्षेत्र नम्बर 2 निर्वाचन क्षेत्रमा 66 मतदान स्थल र मतदान केन्द्र 104वटा छन् र त्यसमा 81,503 मतदाता हुनुहुन्छ। र यो सुरक्षाको दृष्टिकोणबाट नेपाली सेना, सशस्त्र प्रहरी बल नेपाल र नेपाल प्रहरीको समन्वयात्मक भूमिका रहेको हुँदा मतदातालाई निर्भय निडर भएर मतदानमा चाहिँ सहभागी भइदिनु हुन अनुरोध गर्दछु।
दुईवटा निर्वाचन क्षेत्र रहेको दैलेखमा विभिन्न 9 राजनीतिक दल र 3 स्वतन्त्र उम्मेद्वार गरी 21 जना उम्मेद्वार चुनावी प्रतिस्पर्धामा छन्। 1 नम्बर निर्वाचन क्षेत्रमा 39,824 पुरुष र 39,877 महिला गरी जम्मा 79,701 मतदाता रहेका छन् भने 2 नम्बर क्षेत्रमा 41,275 पुरुष र 40,288 महिला गरी कुल 81,563 मतदाता रहेका छन्। 1 नम्बर निर्वाचन क्षेत्रमा 73 मतदान स्थल र 104 मतदान केन्द्र र 2वटा अस्थायी मतदान केन्द्र कायम गरिएको छ। यो क्षेत्रमा 106 मतदान अधिकृत, 106 सहायक मतदान अधिकृत, 312 सहायक कर्मचारी र 106 जना कार्यालय सहयोगी रहेका छन्। त्यस्तै क्षेत्र नम्बर 2 मा 66 मतदान स्थलमा 104 मतदान केन्द्र रहेको निर्वाचन अधिकृतको कार्यालयले जनाएको छ। यो क्षेत्रमा 104 मतदान अधिकृत, 104 सहायक मतदान अधिकृत, 312 सहायक कर्मचारी र 104 कार्यालय सहयोगी नियुक्त गरी खटाइएको निर्वाचन कार्यालयले जानकारी दिएको छ। संवेदनशील र अति संवेदनशील केन्द्रहरूमा सुरक्षा युनिट स्थापना गरिएको छ भने मतदान स्थलहरूको अनुगमन पनि भइसकेका छन्।
यो आसन्न निर्वाचनमा स्वतन्त्र भयरहित तवरबाट सबैले सहभागी भएर यसलाई सफल बनाइदिनको लागि सुरक्षा प्रबन्ध एकदम चुस्त दुरुस्त रहेको यहाँहरू सबैमा म जानकारी गराउँदछु र त्यही अनुसार सहभागी भइदिनको लागि पनि अनुरोध गर्छु।
संवेदनशील र अति संवेदनशील केन्द्रहरूमा अतिरिक्त सुरक्षा बल परिचालन गरिनेछ। दुवै निर्वाचन क्षेत्रमा मतपत्र लगायतका निर्वाचन सामग्री पुगिसकेको र 2 दिनभित्र वितरण हुने जिल्ला निर्वाचन कार्यालयले जनाएको छ।
दैलेखमा निर्वाचनको कार्य लगभग लगभग सकिन लागेको छ। हामीले आज अन्तिम दिन यो निर्वाचन मतदान अधिकृत र सहायक मतदान अधिकृतलाई अधिकृत कार्यक्रम हिजो हामीले 2 नम्बर क्षेत्रमा गऱ्यौँ। अब सामग्रीहरू 2 नम्बरको उता पुगिसकेको छ र हामीले भोलिबाट सामग्रीहरू बाँड्ने काम गर्छौँ। भोलि र पर्सि 2 दिन पालिकाहरूको सेड्युल निकालिसकेका छौँ। 2 दिनमा हामीले सबै चिज सकाउँछौँ।
शान्तिपूर्ण र सौहार्दपूर्ण रूपमा चुनावी प्रचार प्रसार गतिविधि गरिरहेका राजनैतिक दल र उम्मेद्वारहरूबाट दैलेखमा अहिलेसम्म आचार संहिता उल्लङ्घनका उजुरीहरू नपरेको निर्वाचन कार्यालयले जनाएको छ। प्रशासन र सुरक्षा निकायले मतदातालाई निर्भयका साथ मतदानमा भाग लिन आग्रह गरेका छन्। न्यूज 24 टेलिभिजनका लागि दैलेखबाट टिभी जर्नलिस्ट यामराज कटवालको रिपोर्ट। प्रतिनिधि सभा सदस्य निर्वाचनको मिति नजिकै गर्दा पनि विभिन्न राजनीतिक चलखेलहरू भइरहेका छन्। विभिन्न पार्टीका उम्मेद्वारहरू नै दल अदलबदल गरिरहेका छन्। राजनीतिक तथा आर्थिक प्रलोभनमा उम्मेद्वारहरूले नै आफ्ना उम्मेद्वार निष्क्रिय पार्नेदेखि दल परिवर्तन गरिरहेका छन्। पछिल्लो पटक कैलाली क्षेत्र नम्बर 2 का प्रगतिशील लोकतान्त्रिक पार्टी प्रलोपाका उम्मेद्वार डमरबहादुर रावलले एमाले उम्मेद्वारलाई समर्थन गर्ने गरी आफ्नो उम्मेदवारी निष्क्रिय पारेको घोषणा गरेका छन्। एक रिपोर्ट। आसन्न प्रतिनिधि सभा सदस्य निर्वाचनको मिति नजिकै गर्दा उम्मेद्वारहरूको दल अदल बदलको खेल चलिरहेको छ। उम्मेद्वार मनोनयन गरी मतदानको अन्तिम समयमा आएर अन्य उम्मेद्वारहरूलाई समर्थन गर्दै आफ्नो उम्मेदवारी फिर्ताको घोषणा गर्ने क्रम जारी नै छ। यसै क्रममा कैलाली क्षेत्र नम्बर 2 मा प्रगतिशील लोकतान्त्रिक पार्टी प्रलोपाका उम्मेद्वार डमरबहादुर रावलले आफ्नो उम्मेदवारी निष्क्रिय पारेका छन्।
नेकपा एमालेका उम्मेद्वार सूर्यबहादुर थापालाई समर्थन जनाउँदै रावलले आफ्नो उम्मेदवारी निष्क्रिय पारेको घोषणा गरेका हुन्। नेकपा एमाले र प्रलोपाका बीच भएको केन्द्रको सर्कुलर अनुसार कैलाली 2मा एमालेलाई सघाउनका लागि उम्मेदवारी निष्क्रिय पारिएको प्रलोपाले जनाएको छ।
उम्मेदवारहरूको बिचमा पनि हामीले विभिन्न चरणमा छलफल चलाएका छौँ, नेताहरूको बिचमा पनि विभिन्न चरणमा छलफल चलाएका छौँ र यहाँ हामी उम्मेदवारी दिँदै गर्दाखेरि अहिले देशको एउटा विषम परिस्थितिमा हामी आफै आफै भिड्ने र कहिले पनि हामी चाहिँ सफलता हासिल नगर्ने एउटा चाहिँ विडम्बनामा हामी चाहिँ भोगिरहेका छौँ। यो अहिलेको नयाँ संविधानको अनुसार अगाडि बढ्छ कि बढ्दैन।
तत्कालीन नेकपा माओवादी केन्द्र र नेकपा एकीकृत समाजवादी बीच एकता भई नेपाली कम्युनिस्ट पार्टी घोषणा गरिएपछि पार्टी छोडेका जनार्दन शर्माले बाबुराम भट्टराई लगायतका विभिन्न समूहसँग एकता गरी प्रगतिशील लोकतान्त्रिक पार्टी घोषणा गरेका थिए। प्रलोपाले नेकपालाई हराउन विभिन्न ठाउँमा एमालेसँग गठबन्धन कायम राखेको छ। नेपालको संविधान मूर्छित अवस्थामा परेको र लोकतन्त्र पनि सङ्कटमा परेको अवस्थामा देश, संविधान र लोकतन्त्र बचाउन एमाले र प्रलोपाका बीच निर्वाचनमा मद्दत गर्ने सहमति भएको एमाले केन्द्रीय सदस्य कमला ओलीको भनाइ छ।
त्यो संविधानलाई जिउँदो बनाउनका लागि, यो राष्ट्रको उत्थानका लागि, यो राष्ट्र बचाउनका लागि, लोकतन्त्रलाई जीवित पार्नका लागि हामी सबै चाहिँ एकताबद्ध भएर प्रत्यक्षतर्फ चाहिँ हाम्रो सूर्यबहादुर थापा, सूर्य ध्वजा बाहक उम्मेद्वार सूर्यबहादुर थापालाई सघाउने कुरा भएको छ र समानुपातिक तर्फबाट आफ्नो आफ्नो पार्टीमा मत दिने कुरा त्यो चाहिँ रहेको छ।
नयाँ नेपालको परिकल्पनालाई आत्मसात गर्दै समृद्ध नेपाल बनाउन आफूले उम्मेदवारी दिएको बताउने गरेका प्रलोपाका उम्मेद्वार डमरबहादुर रावलले पार्टीको निर्देशन अनुसार आफ्नो उम्मेदवारी निष्क्रिय पारेको बताएका छन्। एमाले उम्मेद्वार थापाले देशको समस्या समाधान गर्ने लक्ष्यका साथ प्रलोपा र एमाले बीच उम्मेद्वारलाई सघाउने भएको सहमतिलाई आत्मसात गरिएको बताए।
नेकपा एमाले र प्रगतिशील लोकतान्त्रिक पार्टीको बीचको भइरहेका तालमेलहरूलाई हाम्रो यो स्थानीय लेभलमा कैलाली 2 नम्बर क्षेत्रबाट पनि हामीले सघाउने गरी जो सहमति आजदेखि चाहिँ हामी श्री सूर्यबहादुर थापाज्यूलाई प्रत्यक्षतर्फको चाहिँ उम्मेदवारलाई सघाउने र मैले निष्क्रिय हुने कुराहरूमा जो अघि बढेर सुनाएको छु र यही कुराहरू लागू गराउन सम्पूर्ण मेरा मतदाता शुभचिन्तकहरूप्रति म विनम्र अनुरोध गर्दछु।
यो देशमा आउने जिम्मेवारी हाम्रो छ, हाम्रै हो, हामी त्यसमा लागौँ भन्ने म आग्रह गर्न चाहन्छु। र अरू हाम्रो पार्टीका जुन पार्टीका नेताहरूले जुन खालको यो प्रयत्न गर्नुभयो, अब मिलाउने प्रयास गर्नुभयो, सबै कुरा रात दिन लागेर मेहनत गर्नुभयो र लोकतान्त्रिक पार्टीका जुन नेता र हाम्रो उम्मेदवारले जुन खालको एउटा सहमति जनाउनु भयो, यसका लागि उहाँहरूलाई धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु र एकदम आभार व्यक्त गर्न म चाहन्छु। र यो आजको जुन हाम्रो एकताले अब एउटा देशभरि सन्देश दिएर हामी वास्तवमा चाहिँ देशलाई बनाउनका लागि अगाडि बढ्नेछौँ।
कैलाली क्षेत्र नम्बर 2मा 1,07,757 जना मतदाता रहेका छन्। 2079 सालमा भएको प्रतिनिधि सभाको निर्वाचनमा यस क्षेत्रबाट नागरिक उन्मुक्ति पार्टी उम्मेद्वार अरुण कुमार चौधरी 21,871 मतका साथ विजयी भएका थिए भने एमालेका उम्मेद्वार झपट बहादुर रावलले 16,128 मत प्राप्त गरेका थिए। कैलाली क्षेत्र नम्बर 2मा एमाले 2070 सालको दोस्रो संविधान सभाको निर्वाचन र 2074 सालको प्रतिनिधि सभाको निर्वाचनमा विजयी बनेको थियो। न्यूज 24 टेलिभिजनका लागि कैलालीबाट टिभी जर्नलिस्ट कृष्ण थापाको रिपोर्ट। प्रतिनिधि सभाको निर्वाचनको मिति नजिकै जाँदा उम्मेद्वारहरू मतदातालाई आफूतर्फ केन्द्रित गर्ने दौडधुपमा व्यस्त छन्। न्यूज 24 टेलिभिजनले चुनावी मैदानमा रहेका उम्मेद्वारहरूलाई तपाईँ नै किन भन्ने विषयमा जवाफ खोज्ने प्रयास गरेको छ। तपाईँ नै किन भन्ने यो सेगमेन्टमा आज नेपाली कङ्ग्रेसबाट काठमाडौँ निर्वाचन क्षेत्र नम्बर 9 की उम्मेद्वार नानुमैया बास्तोला हामीसँग हुनुहुन्छ।
म एउटा युवा, अहिले देशले मागेको युवा उम्मेदवार, त्यति मात्र होइन, म महिला पनि हो र पहिलोपल्ट यस क्षेत्रमा नेपाली काङ्ग्रेसको इतिहासमा पहिलोपल्ट महिलाले उम्मेदवारी दिएको छ। अर्को कुरा, यो भूगोललाई बुझेको छु। यहाँका भूगोलका जनताको एजेन्डालाई मैले बलियो ढङ्गले लान सक्ने आधारहरू छन् र साङ्गठनिक रूपमा यो क्षेत्र बलियो पनि छ र म यही भूगोलबाट, यही माटोबाट म नेपाली काङ्ग्रेसको केन्द्रीय समितिसम्म पुगेको व्यक्ति पनि भएको कारणले गर्दा र यहाँ विभिन्न विविधता भएको क्षेत्र पनि हो। यो क्षेत्रमा हेऱ्यौँ भने हामी महानगरपालिकाको 4वटा वडा, चन्द्रागिरी नगरपालिकाका 5वटा वडा र नागार्जुन नगरपालिकाको 5वटा वडा गरी 14वटा वडा रहेको छ यस क्षेत्रमा। र विशेष गरेर ठाउँ अनुसारका एजेन्डाहरू फरक छन् र अहिले हामीले विशेष महाधिवेशन मार्फत नीति र नेतृत्व चेन्ज गरेर आएका छौँ। हामीले आगामी निर्वाचन पश्चात प्रधानमन्त्रीको उम्मेदवार आदरणीय सभापति गगन कुमार थापाज्यूलाई बनाउने घोषणासहित हामी आएका छौँ। त्यति मात्र होइन, मैले 10 भिजन सहितको हामीले प्रतिज्ञा पत्र नेपाली कङ्ग्रेसले सार्वजनिक गरेको छ। त्यसै अन्तर्गत रहेर मैले आफ्ना स्थानीय जनतालाई केन्द्रित गरेर मेरो पनि प्रतिज्ञा पत्र सार्वजनिक गरेको छु र त्यसमा चाहिँ ठाउँ अनुसारको विविधता, यहाँ डाइभर्सिटी धेरै छ र यहाँ गर्नुपर्ने नीति बनाउनु पर्ने, कानुन बनाउनु पर्ने र कार्यान्वयन गराउनु पर्ने मात्र होइन, यहाँका जनताको आवाज मेरा आवाज बनाएर संसदमा नीति बनाउनु पर्नेछ। त्यति मात्र होइन, यहाँका जनताको ठाउँ अनुसारको फरक एजेन्डा भएको कारणले गर्दा ती एजेन्डालाई चाहिँ विशेष गरेर म राजनीतिक रूपमा र सामाजिक रूपमा सक्रिय भएको कारणले गर्दा पनि ती एजेन्डा चाहिँ मैले संसदसम्म पुर्याउनु पर्नेछ। विशेष गरेर 10 भिजन अन्तर्गतका एजेन्डाहरूलाई मैले त्यसमा समावेश चाहिँ यहाँका जनताका एजेन्डाहरू बनाउनु पर्नेछ र यस्ता आधारले गर्दा चाहिँ यो क्षेत्रमा अहिले उत्साह जागेको छ। यसै पनि भोटरको हिसाबले महिला भोटर हामी 78,000 भोटरमध्ये 40,000 भन्दा बढी महिला भोटर भएको कारणले गर्दा म एउटा महिला हो, महिला युवा समयको मागले गर्दाखेरि चाहिँ यही आधारहरूले जित सुनिश्चित भएको छ।
अब बिजनेस न्युज।
24 बिजनेसका साथमा गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल।
तपाईले विद्युतीय भुक्तानी गर्दा धेरै पटक ओटिपी प्रयोग गर्नुभएको होला, तर के तपाईलाई थाहा छ त्यो ओटिपी कोड के हो? यसले के काम गर्छ र डिजिटल कारोबारलाई कसरी सुरक्षित बनाउँछ? ओटिपी कोड सुरक्षित नराख्दा कसरी ठूलो आर्थिक हानि हुन सक्छ? एक report।
Digital Banking Awareness Program in association with Kumari Bank Limited, सबैका लागि सधैँका लागि। ग्लोबल आइएमई ब्याङ्क लिमिटेड, सबैका लागि bank. Muktinath Vikas Bank Limited, Mahalakshmi Vikas Bank Limited, Sabal bank सफल सहकार्य। Sangrila Development Bank Limited, ICFC Finance Limited, your complete banking solution. Goodwill Finance Limited.
OTP भन्नाले वान टाइम पासवर्ड भन्ने बुझिन्छ, अर्थात् यो एक पटक प्रयोग गर्न मिल्ने गोप्य सङ्केत नम्बर हो। यसलाई डिजिटल हस्ताक्षर पनि भन्ने गरिन्छ, जुन नम्बर बैंक तथा वित्तीय संस्था वा फिनटेक कम्पनीहरूले आफ्नो ग्राहकको मोबाइल नम्बरमा एसएमएस मार्फत वा मोबाइल एप मार्फत पठाउँछन्। यस्तो ओटिपी एकपटक प्रयोग भएपछि वा सामान्यतया एक मिनेटपछि स्वतः निष्क्रिय हुन्छ। अनलाइन कारोबारको क्रममा ग्राहकको आधिकारिकता सुनिश्चित गर्न प्रयोग हुने ओटिपी सुरक्षाको दृष्टिकोणले एकदमै महत्त्वपूर्ण नम्बर हो। विद्युतीय कारोबार गर्न खोजिरहेको व्यक्ति सही व्यक्ति हो वा होइन भन्ने पहिचानका लागि सेवा प्रदायकहरूको प्रणालीले स्वचालित रूपमा प्रदान गर्ने पासवर्ड नै ओटिपी हो। ओटिपीले खास गरी दुई तहको सुरक्षा प्रदान गर्छ। पहिलो तहमा प्रयोगकर्ताहरूको पासवर्ड हुन्छ भने दोस्रो तहमा सेवा प्रदायकहरूले दिने ओटिपी हुन्छ, जहाँ पासवर्ड थाहा भए पनि ओटिपी बिना कारोबार सम्भव हुँदैन। यसले ह्याकिङ, ठगी तथा अनाधिकृत पहुँचबाट ग्राहकको रकम जोगाउन मद्दत गर्छ। तर विभिन्न बहाना बनाई ओटिपी माग्ने र रकम चोरी गर्ने घटना संसारभर नै हुने गरेका छन्, जुन नेपालमा पनि बढ्दो छ।
ब्याङ्किङ मेसेजमा त आउँछ ओटिपी हो यो, कसैलाई सेयर नगर है भने, तर त्यही कुरा सेयर गरे हुन्छ। अब यो कसलाई गल्ती भन्नुहुन्छ तपाईँ? युजरकोमा त आछ त मेसेज, यो ओटिपी कसैलाई नदे है, तर त्यही दिया हुन्छ। कसले कसरी, अब तपाईँ आफै इभ्यालुएसन गर्नुहोस्, मूल्याङ्कन गर्नुहोस् यसलाई।
विद्युतीय माध्यमबाट कारोबार गर्दा हुने जोखिमबारे प्रयोगकर्ता सचेत नहुँदा ठगीका घटना बढेको देखिन्छ। ठगीबाट जोगिन यति कुरा याद राख्नुपर्छ, जुन कुनै पनि बैंक तथा वित्तीय संस्था वा भुक्तानी सेवा सम्बन्धी कार्य गर्ने संस्थाले ग्राहकको ओटिपी कहिले पनि माग्दैनन्। त्यस्तै तपाईँले चिनेको वा नचिनेको कुनै पनि व्यक्तिलाई तपाईँको ओटिपी कुनै पनि कार्यका लागि आवश्यक पर्दैन।
न्युजहरू अझै बाँकी नै छन्, अब पालो ब्रेकको। हामी निरन्तर न्युजमा छौँ। अब स्पोर्ट्स न्युज।
काठमाडौँमा जारी राष्ट्रिय लिग फुटबल अन्तर्गत शनिबार भएको खेलमा श्री भगवतीले काँक्रे बिहारमाथि सहज जित निकालेको छ। श्री भगवतीले काँक्रे बिहारमाथि 6-0 को सहज जित हात पारेको हो। काँक्रे बिहारको जितमा सुजन डङ्गोले ह्याट्रिक गरे। 8 खेलमा दोस्रो जित निकालेको श्री भगवतीको 8 अङ्क भएको छ। जितविहीन काँक्रे बिहार भने 8 खेलबाट 1 अङ्कमै सीमित रहेको छ। त्यस्तै शनिबार नै भएको अर्को खेलमा पुलिस क्लबले एपीएफले बराबरी खेलेका छन्। दशरथ रङ्गशालामा भएको खेलमा पुलिस र एपीएफ 2-2 गोलको बराबरीमा रोकिएका हुन्। यो खेलसँगै अपराजित एपीएफ 8 खेलबाट 20 अङ्कमा लिग तालिकाको शीर्ष स्थानमा रहेको छ। पुलिस भने 8 खेलबाट 8 अङ्कमै सीमित रहेको छ। पुलिसले पछिल्लो 2 खेलमा 4 अङ्क बटुलेको छ। अब इन्टरनेसनल न्युज। अमेरिका इजरायलले इरानमाथि सैन्य कारबाही सुरु गरेका छन्। इरानमाथि अमेरिका र इजरायलको सैन्य कारबाहीसँगै मध्यपूर्व तनावग्रस्त भएको छ। अमेरिका र इजरायलको आक्रमणको प्रतिरोधमा इरानले जवाफी कारबाही गरिरहेको छ। इरानले मध्यपूर्वमा रहेका अमेरिकी सैन्य बेसलाई निशाना बनाएको छ। इरानमाथिको आक्रमणको रुसले विरोध गरेको छ। उता युरोपियन युनियनले अवस्थालाई खतरनाक भन्दै सिभिलियनको रक्षाको आग्रह गरेको छ। टिभी जर्नलिस्ट मदन खातीको क्रस चेक अबको पालोमा।
अमेरिका र इजरायलले इरानमाथि सैन्य कारबाही प्रारम्भ गरेका छन्। इरानमाथि अमेरिका र इजरायलको सैन्य कारबाहीसँगै मध्यपूर्व तनावग्रस्त भएको छ। अमेरिका र इजरायलको आक्रमणको प्रतिरोधमा इरानले जवाफी कारबाही सुरु गरेको छ। उसले मध्यपूर्वमा रहेका अमेरिकी सैन्य बेसलाई आफ्नो निशाना बनाएको छ। इरानमाथिको आक्रमणसँगै शक्ति राष्ट्रले पनि आफ्नो प्रतिक्रिया व्यक्त गरेका छन्। युरोपियन युनियनले अवस्थालाई खतरनाक भन्दै सिभिलियनको रक्षाका लागि आग्रह गरेको छ। आजको यस अङ्कमा हामी इरानमाथि अमेरिकी सैन्य कारबाही र त्यसपछिको कारण अनि सम्भावित परिणामबारे चर्चा गर्नेछौँ। इरानमाथि हमला। इरान विरुद्ध सैन्य कारबाहीको चेतावनी दिँदै आएका अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले अन्ततः वार्ता छोडी युद्धकै मार्ग अवलम्बन गरेका छन्। इरान र अमेरिका इरानको आणविक कार्यक्रमबारे वार्तामै रहेका बेला अमेरिका र इजरायलले शनिबार इरानमाथि सैन्य कारबाही प्रारम्भ गरेका हुन्। लामो समयदेखि इरानलाई निशाना बनाउन इरान नजिकै सैन्य शक्ति केन्द्रीकृत गर्दै आएको अमेरिकाले युद्धकै बाटो लिएको हो। इरानमाथिको सैन्य कारबाही पछिको कारण र उद्देश्यबारे अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले भिडियो सन्देश जारी गर्दै अमेरिकी जनताको रक्षाका लागि आक्रमण गरिएको बताएका छन्। इरानमाथि अमेरिकी आक्रमणपछि मुख्यतः ट्रम्पले तीन कारणको चर्चा गरेका छन्: इरानसँगको ऐतिहासिक दुश्मनी, इरानका प्रोक्सी र इरानको आणविक कार्यक्रम। इरानमाथि अमेरिकी आक्रमणको पहिलो कारणमा इरानसँगको ऐतिहासिक दुश्मनीलाई लिइएको छ। अमेरिकी राष्ट्रपति ट्रम्पले इरानसँगको लामो दुश्मनीको स्मरण गर्दै इरानका गतिविधिले संयुक्त राज्य अमेरिका, अमेरिकी सेना, विदेशमा रहेका अमेरिकी सैन्य बेस र विश्वभरिका अमेरिकी मित्रलाई खतरा उत्पन्न गरिरहेको उनको दावी छ। 47 वर्षदेखि इरानी शासनले अमेरिकाको मृत्यु होस् भन्दै नारा लगाउँदै आएको र अमेरिका, अमेरिकी सेना र धेरै देशका निर्दोष मानिसमाथि निरन्तर रक्तपात र सामूहिक हत्याको अभियान चलाउँदै आएको आरोप ट्रम्पको छ। इरानले अमेरिकी दूतावासमाथि हिंसात्मक कब्जा गर्दै दर्जनौं अमेरिकीहरूलाई 444 दिनसम्म बन्धक बनाएको पनि उनले स्मरण गरेका छन्। इरानमाथि अमेरिकी आक्रमणको दोस्रो कारणको रूपमा इरानी प्रोक्सीलाई लिइएको छ। ट्रम्पले इरानका प्रोक्सीलाई पनि आक्रमणपछिको कारणका रूपमा अर्थ्याएका छन्। पछिल्ला वर्षहरूमा इरानी प्रोक्सीहरूले मध्यपूर्वमा तैनात अमेरिकी सेनामाथि अनगिन्ती आक्रमण गरेको, अन्तर्राष्ट्रिय जलमार्गमा अमेरिकी नौसेना र व्यापारिक जहाजमाथि आक्रमण गरेको उनको भनाइ छ। यसलाई सामूहिक आतंक भन्दै अब यो सहन नसक्ने उनले बताएका छन्। लेबनानदेखि यमन, सिरिया र इराकसम्म इरानले आतंकवादी मिलिसियाहरूलाई हतियार, तालिम र पैसा दिएको उनको भनाइ छ। इरानको प्रोक्सी हमासले अक्टोबर 7मा इजरायलमाथि आक्रमण गरी 1000 भन्दा बढी निर्दोष मानिसहरूको हत्या गरेको उनको भनाइ छ। इरानलाई आतंकवाद प्रायोजकको आरोप लगाउँदै इरानले आफ्नै दशौं हजार नागरिकलाई विरोध प्रदर्शन गरेकै कारण मारेको पनि उनले बताएका छन्। इरानको आणविक कार्यक्रमलाई पनि पछिल्लो आक्रमणको कारणको रूपमा ट्रम्पले चर्चा गरेका छन्। इरानले कहिल्यै आणविक हतियार प्राप्त गर्न नहुने ट्रम्प प्रशासनको नीति सधैँ रहिआएको थियो। ट्रम्पले इरानले कहिल्यै आणविक हतियार पाउन नसक्ने भन्दै त्यसैलाई रोक्न गत जुनमा अपरेसन मिड नाइट ह्यामर मार्फत अमेरिकाले फोर्डो, नतान्ज र इस्फहानमा इरानको आणविक कार्यक्रम पूर्ण रूपमा नष्ट गरेको दावी गरेको थियो। आक्रमणपछि फेरि आणविक हतियार प्राप्त गर्ने प्रयास नगर्न र सम्झौताका लागि निरन्तर अमेरिकी दबाव थियो। तर इरानले आणविक हतियार प्राप्तिको प्रयास जारी राखेको भन्दै इरानमाथि हमला गरिएको अमेरिकी तर्क छ। ट्रम्पले आक्रमणपछिको कारण मात्र होइन, सैन्य आक्रमणबाट हासिल गर्न खोजेको उपलब्धिबारे पनि चर्चा गरेका छन्। युद्ध लामो जान सक्ने र केही अमेरिकीको मृत्यु हुन सक्ने आकलन गर्दै उनले इरानको सत्ता नै उल्ट्याउन खोजेको प्रष्ट सन्देश दिएका छन्। आक्रमणबाट इरानी सैन्य शक्तिलाई नष्ट गर्दै इरानमा नयाँ सरकारका लागि मार्ग खुला गरिदिने अमेरिकी तर्क छ र यस अभियानमा सहयोगका लागि अमेरिकाले इरानी सैन्य शक्तिसँगै इरानी नागरिकलाई पनि अपिल गरेको छ। आफ्नो सम्बोधनमा अमेरिकी राष्ट्रपति ट्रम्प भन्छन्, हामी उनीहरूका मिसाइल नष्ट गर्नेछौँ र उनीहरूको मिसाइल उद्योगलाई पूर्ण रूपमा भत्क्याउनेछौँ। यो फेरि पूर्ण रूपमा नष्ट हुनेछ।
Just imagine how emboldened this regime would be if they ever had and actually were armed with nuclear weapons as a means to deliver their message. For these reasons, the United States military is undertaking a massive and ongoing operation to prevent this very wicked, radical dictatorship from threatening America and our core national security interests. We are going to destroy their missiles and raze their missile industry to the ground. It will be totally, again, obliterated.
अब इरानले कहिल्यै आणविक हतियार प्राप्त गर्न नसक्ने र वर्तमान इरानी सत्ता छिट्टै ढल्ने बुझाइमा अमेरिका रहेको छ। ट्रम्पले इस्लामिक रिभोल्युसनरी गार्ड, सशस्त्र सेना र सबै प्रहरीका सदस्यलाई हतियार त्याग्न आग्रह गरेको छ। अमेरिकाले हतियार त्यागे केही नगर्ने नत्र मृत्यु निश्चित रहेको चेतावनी दिएको छ। त्यस्तै इरानी जनतालाई घरभित्रै बस्न आग्रह गर्दै बाहिर ननिस्कन पनि अमेरिकाले आग्रह गरेको छ।
People of Iran, I say tonight that the hour of your freedom is at hand. Stay sheltered. Don't leave your home. It's very dangerous outside. Bombs will be dropping everywhere. When we are finished, take over your government. It will be yours to take. This will be probably your only chance for generations.
इरानको जवाफ र शक्ति राष्ट्रको प्रतिक्रिया। इजरायल र अमेरिका मिली इरानमाथि आक्रमण गरेपछि इरानले पनि जवाफी कारवाही गरेको छ। इरानले अमेरिकी र इजरायली आक्रमण विरुद्ध अमेरिकी सैन्य बेस र इजरायललाई आफ्नो निशाना बनाएको हो। इरानले मध्यपूर्वमा रहेका अमेरिकी सैन्य बेसलाई निशाना बनाउँदै इरानले कतार, कुवेत, युएई र बहराइनमा रहेका अमेरिकी सैन्य अखडालाई आक्रमण गरेको हो। इरानमाथि अमेरिकी आक्रमणबारे प्रतिक्रिया जनाउँदै रुसी राष्ट्रपति भ्लादिमिर पुटिनका निकट मानिने दिमित्री मेदवेदेभले आणविक वार्तालाई सैन्य कारवाहीको लागि बहाना बनाएको अमेरिकामाथि आरोप लगाएका छन्। उनले अमेरिकाले आफ्नो वास्तविक रङ प्रदर्शन गरेको पनि बताएका छन्। उता इयुकी विदेश नीति प्रमुखले मध्यपूर्वमा विकसित घटनाक्रमलाई खतरनाक भन्दै सिभिलियनको सुरक्षाका लागि आग्रह गरेकी छन्। उनले इजरायली विदेश मन्त्री र अरब पार्टनरहरूसँग संवाद गरेको भन्दै कूटनीतिक बाटो अवलम्बनको लागि संयोजन गरिरहेको पनि बताएकी छन्। त्यस्तै युक्रेनले बढ्दो द्वन्द्वका लागि इरानका शासकलाई जिम्मेवार बताएको छ। उसले आफू इरानी जनतासँगै रहेको भन्दै सरकार परिवर्तनको पक्षमा आफूलाई उभ्याएको छ। त्यस्तै बेलायतले पनि इरानलाई आणविक हतियार प्राप्त गर्न दिन नहुने भन्दै बहराइन, कुवेत, कतार र युएईमा रहेका बेलायती नागरिकलाई सेल्टर लिन आग्रह गरेको छ।
अब वेदर अपडेट।
न्यूज 8 को अन्त्यमा पुनः हेडलाइन्स। निर्वाचन आचार संहिता उल्लङ्घनमा उम्मेद्वार र दलहरू अग्रपंक्तिमा, कारबाहीबारे आयोगमाथि प्रश्नै प्रश्न, स्पष्टीकरणमै अल्झिँदा प्रभावकारिता नदेखिएको दावी।
र केही अलि आचार संहिता उल्लङ्घन भएको ठाउँमा सजायमुखी निर्णय गरेका छौँ, होइन।
रोल्पामा नेकपाको चुनावी सभामा शीर्ष नेताहरूको सम्बोधन, महरादेखि झकुले मागे वर्षमानलाई मत, बन्दुक नभई मतबाट देशमा नयाँ अभियान चलाउने प्रचण्डको दावी।
हामीले हतियार लिएर मैदानमा उत्रेका छैनौँ। हामीले मत।
रवि बालेनको शक्ति प्रदर्शन फेस भ्यालु निर्माणमा केन्द्रित, नेकपादेखि कंग्रेस एमाले पनि आक्रमक, भाषणभन्दा घर दैलोमै नेताहरूको जोड।
मन्त्री भएको गगन थापाको सम्पत्ति सबैभन्दा पहिला त्यहाँबाट छानबिन सुरु गर्छ। आफ्नो बा भए पनि छोड्दैन।
बुद्ध धर्मावलम्बीको आस्थाको केन्द्र रूपन्देही 5मा चुनावी सरगर्मी बढ्दो क्रममा अनेक एजेन्डा लिएर उम्मेद्वार घर दैलोमा व्यस्त, पराजयको डर सबैमा व्याप्त। र अमेरिका र इजरायलले संयुक्त रूपमा इरानमा आक्रमण गरेपछि मध्यपूर्वमा तनाव चुलियो। अरब राष्ट्रमा इरानको मिसाइल आक्रमण तीव्र, युद्ध चर्किएपछि विश्व नै तरङ्गित।
I say tonight that the hour of your freedom is at hand. Stay sheltered. Don't leave your home.
न्यूज 8 अहिलेलाई यति नै। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, एक्स र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, इमेल र भाइबरबाट न्यूज 24 को हेल्प डेस्कमा केही समस्या र गुनासा छन् भने सम्पर्क गर्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।